ह्याप्पी न्यु इयर सँगसँगै टोपी दिवसको शुभकामना साथीहरू। अनि सो आज चाहिँ मैले चाहिँ बिहानदेखि नै टोपी लगाएर बसिरहेको छु। साथीहरू, हिउँ परेको फर्स्ट दिन चाहिँ लास्ट राम्रो देखिन्छ क्या साथीहरू, पुरा सेतमै जताततै राम्रो देखिन्छ। अनि भोलिदेखि चाहिँ के हुन्छ भने होइन, पुरा म च्याटिङ गरेको साथीहरू, के गर्छ आम्मा, च्याटिङ गर्दैछ लु, सब देखाएँ मैले त यार अहिलेसम्म। के गर्नु? यसको कति हजार सब्सक्राइब छ अरे? 4 लाख सब्सक्राइब छ। मेरो 70,000 सब्सक्राइब छ। म एक दिन 5 लाख सब्सक्राइब बनाउँछु। टोयलेट हेर्नु साथीहरू, कस्तो राम्रो राम्रो art. Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम धेरै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू, आज चाहिँ हाम्रो नेपालमा टोपी दिवस हो भने सँगसँगै अनि न्यु इयर पनि हो 2025। अनि सो हामीले 2025 पनि लेख्छौँ हाम्रो नागरिकतामा। सो त्यसैले हामीले न्यु इयर पनि मनाउनै पर्छ हल्का फुल्का। अनि सो टोपी दिवस पनि मनाउनु पर्छ। हामीले टोपी दिवस पनि मनाउन चाहिँ भुल्नु हुँदैन र न्यु इयर पनि भन्न छोड्नु हुँदैन र अनि ह्याप्पी न्यु इयर भन्नुपर्छ। अनि सो साथीहरू, त्यो भन्दै आजको दिनहरू सुरु हुन्छ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर सँगसँगै टोपी दिवसको शुभकामना साथीहरू। अनि सो आज चाहिँ मैले चाहिँ बिहानदेखि नै टोपी लगाएर बसिरहेको छु। अनि जस्ट अब चाहिँ बाहिर जानु लागेको। अनि यो टोपी मलाई मजाले छिरेको छैन क्या, अलिक सानो भएर, नत्र त म आज बाहिरै लाएर मस्त हिँड्थेँ होला, बाहिर चिसो पनि छ। अनि सो त्यसले गर्दा चाहिँ मैले ढाका टोपी आज बाहिर चाहिँ नलाइ जान्छु। अघि चाहिँ निस्केको थिएँ। अनि सो त्यो टाइम चाहिँ मैले भ्लगै बनाइन चाहिँ बिर्सेछु। अनि जस्ट अहिले भ्लगिङ बनाउँदै बाहिर जान्छु। सो साथीहरू, अनि के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। लास्टसम्म यो भिडियो हेरेर साथ दिनु होला। अनि यो भिडियोलाई please like, comment, share and subscribe गर्नु होला। यो मेरो भिडियो सेयर गर्नुभयो भने धेरैजनालाई टोपी दिवसको झल्को झट्ट आउन सक्छ भन्दै आजको भिडियो सुरु हुन्छ है त साथीहरू। Love you all. So साथीहरू, फाइनली फेरि लङ टाइम पछि चाहिँ स्नो परिरहेछ। अनि सो साथीहरू, आजको भ्लग तपाईँहरूलाई म कता साथीहरू, म चाहिँ अहिले बाहिर निस्केको छु। सो न्यु इयर सँगसँगै यहाँ चाहिँ पुरा हिउँ परिरहेछ। हिउँ परिरहेको थिएन नि त। अन्त अहिले चाहिँ पुरा हिउँ परेर हेर्न सक्नुहुन्छ, सेतमै भएको छ। यताको रुखहरू पनि कति दिनपछि, समथिङ 10 दिन 15 दिनपछि नै हिउँ पऱ्यो यसपालि, नत्र पहिलादेखि नै पर्थ्यो नि, डिसेम्बरमै पर्थ्यो। डिसेम्बरमा खासै यसपालि हिउँ नै परेन। अनि जस्तो अहिले चाहिँ परिरहेछ पुरै, हेर्न सक्नुहुन्छ, सेतमै छ साथी, जताततै। साथीहरू, हिउँ परेको फर्स्ट दिन चाहिँ लास्ट राम्रो देखिन्छ क्या साथीहरू, पुरा सेतमै जताततै राम्रो देखिन्छ। अनि भोलिदेखि चाहिँ के हुन्छ भने होइन, पुरा मेल्टेड हुन्छ नि त, त्यो पग्लिसकेपछि चाहिँ यस्तो नराम्रो देखिन्छ है, चिप्लिएर जताततै चिप्लो न चिप्लो, बाटो पनि डेन्जर देखिन्छ है। झन् हल्का पनि पानी पनि पर्छ भने यस्तो घ्यात घ्याती हुन्छ क्या, जस्तै हाम्रो नेपालमा हिलोहरू हुन्छ नि, सेम त्यस्तै हुन्छ क्या साथीहरू। लास्ट स्नो परिरहेको छैन अहिले त, रुखहरू पनि सत्य फर्स्टचोटि झन् अब आउने बित्तिकै यस्तो देख्यो भने त क्या खुसी लाग्छ क्या साथीहरू, बाहिर क्या दामी लाग्यो जस्तो लाग्छ नि त। झन् पछि पछि खालि अस्ति नहुने। साथीहरू, अहिले चाहिँ हामी यता आइसक्यौँ। अनि यहाँबाट चाहिँ अब यस्तो सामानहरू किन्नु छ नि त, हामीले हिजो किनेको थिएन, अस्ति किनेको थिएन, अनि आज चाहिँ किन्नुपर्ने हुन्छ। नत्र सब्जीहरू पनि सकिरहेको थियो, सो सब्जीहरू किन्नुपर्ने छ यताउता। त्यही हो साथीहरू, हल्का सपिङ गर्नुपर्छ। सपिङ पनि होइन, दुई दुई दिन तिन तिन दिन गर्नुपर्छ, किनकि हामी एक्कासी धेरै किन्दैनौँ, थोरै थोरै किन्छौँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ गरिराख्नु पर्ने हुन्छ। त्यसैले अब हामी जाँदैछौँ हल्का फुल्का सब्जीहरू किन्नको लागि चट्टसँग। अहिले चाहिँ हामी जस्ट यहाँको इतिस मल आइपुग्यौँ भने अब यहाँ चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ एस मार्केटमा जानु यहाँ छ, त्यो एस मार्केट चाहिँ मलाई लास्ट महँगो लाग्छ। अनि मलाई चाहिँ सस्तो लाग्ने भनेको चाहिँ नारीको अलिक सस्तो लाग्छ। अनि नारीपछि हाम्रो लिडल पनि हुन्छ, अनि अरू अरू मार्केटहरू पनि सस्तो हुन्छ। यो एस मार्केटहरू चाहिँ अलिक महँगो नै हुन्छ। टोयलेट हेर्नु साथीहरू, कस्तो राम्रो राम्रो आर्ट गरेको भनेर सोच्नु भएको होला, होइन स्टिकर रहेछ क्या साथीहरू। मैले त्यस्तो आर्ट गरेको जस्तो लाग्थ्यो क्या, यो हेर्दाखेरि क्या दामी आर्ट छ यार भनेर सोच्थेँ, तर होइन रहेछ क्या, पुरै यो चाहिँ स्टिकर टाँसेको रहेछ क्या, हेर्नु न। पढ्ने खेल्ने लाइक सब छ क्या बच्चाहरूको, दामी देखाएको छ, तर होइन रहेछ। त्योहरू फाइनली सपिङहरू सक्यो। अनि सो अब चाहिँ हामी जान लाग्यौँ यहाँबाट, रुम जानुपर्ने हुन्छ। सपिङ गऱ्यो, अनि साथी चाहिँ हल्का न्यु इयर पनि मनाउने। साथीहरू, अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि जस्ट अहिले चाहिँ ट्रेनमा आएर बसिरहेको छौँ। अनि त्यही हो, अब यहाँबाट 9-10 मिनटपछि यो ट्रेन हिँड्छ अरे नि त। अनि सो त्यही भएर बसिरहेको छौँ। यो त मेरो बुढी हुनुहुन्छ। अनि के छ हौ बुढी?
ठिक छ।
के गर्दै हुनुहुन्छ? मोबाइल त हेरेकै हुनुहुन्छ, धेरै मोबाइल हेऱ्यो भने त अरूसँगै लाग्छन् भन्छ नि त, हो कि होइन? होइन? लाग्छ त्यसो। मोबाइल च्याटिङ गरेको साथी त के गर्दैछ? आम्मा, च्याटिङ गर्दैछ कि लु, सब देखाएँ मैले त यार। अहिलेसम्म मैले कहिले पनि, म यस्तो खालको बुढो हो साथीहरू, अहिलेसम्म बुढीको मोबाइल, फेसबुक, इन्स्टा अनि यो वाट्सएप केही चेक गर्दिनँ साथीहरू। त्यति धेरै विश्वास गरेको छु, तर त्यति धेरै विश्वास पनि गर्नु हुँदैन फेरि। अनि त्यस्तो विश्वास गर्छु, तर यस्तो छ हेर्नु त, आम्मा त बुढीले गर्नु पऱ्यो चिट भन्दा टाइटलै राख्नु भने क्या, बुढीले एक्कासी चिट गरे मलाई भनेर क्या।
ल, के ल?
अनुहार हेर्नु साथीहरू।
साथीहरू, अहिले चाहिँ हामी घर फर्किँदैछौँ अनि म बाहिर यति चिसो छ होइन, पुरै छाडिदिउँ। पुरै रुख सेतमै छ हाम्रोतिर चाहिँ, पुरै अब हरियाली हुन्छ नि त, के त के हुन्छ, तर यहाँ चाहिँ पुरै सेतमै छ हेर्नु त ल। तर केही छैन, सोफा चाहिँ रुम आइपुग्यो, म गएर फेरि खाना बनाएर खानुपर्ने हुन्छ। नयाँ वर्षमा ढिला ढिला हुँदैछ हाम्रो, अब सधैँ ढिलै त हो नि यस्तो साथीहरू। यहाँ चाहिँ हेर्नु कस्तो फुसफुस छ, म देखाउँछु ल हिउँ। दादा हिँड्छ त हजुर, यता पछाडि म हजुरको पछाडि खिच्छु। घुप घुप पुरै। यहाँ चाहिँ लड्दा पनि केही हुँदैन।
हो।
अँ अँ, फेरि के अरे गर्नु।
हेर न यहाँ।
ओ, यो त कति राम्रो छ।
ए, यो वाला बनाइदेऊ न मेरो भिडियो फेरि।
सुत्न।
तिमी पछाडि बस्छ होइन, अनि यस्तो let it go, let it go वाला गरौँ न। आऊ त।
आउनु परेन।
सुत्नु न यहाँ एकचोटि हिउँमा।
होइन कि बनाइदिनु न मेरो भिडियो।
ल ल गर्ने।
ठिक बनाइदेऊ त। अँ, एकै छटमै हुन्छ।
ल।
आउँदैन कि मलाई।
तिमी पछाडि बस। Let it go गर्दा उसले हात यस्तो गर्छ, एडिट हान्ने यहाँ बस त होइन।
बुढी एकचोटि हिउँ फुर्र फाल्दिनँ मिनादीलाई, यस्तो पुरै हिउँ फाल्दिनँ फाल्दिनँ।
अनि ल
कति सानो छु म फेरि लुक्ने ज्यान जत्रो।
गीत बजाइदिनु न गीत।
देखिन्न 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 हजुरलाई।
गीत गीत।
मैले यो लुगै लगाएको थिइनँ त।
सुरुमा हामी उताबाट आउँदाखेरिको क्या।
ए।
घर जान्छौँ, घर गएर चाहिँ रेडीहरू भएर अनि आउँछौँ, किनकि हामी चाहिँ हिजो नै गएको थियौँ दादाहरूकोमा, अनि दादाहरूकोमा बस्यौँ, अनि अब हिजो गएकोमा चाहिँ अहिले फर्किँदैछौँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तै हो यो होइन। अब चाहिँ न्यु इयर हो नि त, अनि सो न्यु इयरले गर्दाखेरि मान्छेहरूको यति धेरै भिडभाड त मैले आज देखेको क्या पहिलोचोटि साथीहरू। यहाँनिर लास्ट क्या यताको ट्राम, मेट्रो, ट्रेन सबै प्याकअप प्याकअप, त्यति धेरै क्या मान्छेहरू लास्टै होइन, जताततै पनि त्यति धेरै मान्छे, बसमा पनि त्यति नै है, के भिड हो क्या मान्छेहरू जानेहरू लास्टै। सक्नुहुन्छ तपाईँहरू पनि।
अब है कति भिड थियो यार।
लागेको छ सबैजनालाई साथीहरू, सक्नुहुन्छ तपाईँहरूले जताततै मान्छे।
यस्तो छ।
साथीहरू, हामी चाहिँ अहिले रुम आइपुगेर खाना खायो अरे। अब चाहिँ हामी सुत्न लागेको। अनि अहिले चाहिँ भर्खरै मेरो भ्लग हेर्दै थियौँ सबैजना भएर। अनि मेरो भ्लग हेरिसकेर चाहिँ दादाले पुरै जापानिजको भ्लग हेरिराख्नु भएको छ, मेरोभन्दा राम्रो लागेर होला। केही छैन, म त्योभन्दा राम्रो बनाउँछु दादा बिस्तारै। यसको कति हजार सब्सक्राइब छ अरे? 4 लाख सब्सक्राइब छ, मेरो 70,000 सब्सक्राइब छ। म एक दिन 5 लाख सब्सक्राइब बनाउँछु भन्दै आजको भिडियो यति गर्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो 5 लाख पुऱ्याउनु भएको सबैजनाले सब्सक्राइब गर्नु पर्ने हुन्छ। प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै okay, bye bye, love you, take care.